नमस्ते अनि सेवा हजुरहरू सबैजनालाई। आज चाहिँ म मेरो भान्जीसँग हजुरहरू सामु आइसकेको छु एकदमै फरक अनि नयाँ किसिमको भिडियो लिएर। भिडियो चाहिँ के हो भन्ने हजुरहरूले थम्बनेलमा हेरेरै थाहा पाइसक्नु भएको छ। अब ढिलो नगरी हामी भिडियोतिर जाऊँ। हामी एकदमै एक्साइटेड छौँ यो भिडियो हेर्नलाई चाहिँ।
अनि यो चाहिँ हाम्रो फर्स्ट भन्दा पनि म्युजिक भिडियो थियो अनि एकदमै डर लागिरहेको थियो। तपाईँको एक्सपिरियन्स कस्तो थियो?
मलाई त खोइ डर पनि भएन त्यस्तो साह्रो। अब सबै आफ्नो हामी आफन्त आफन्त चिनजान भएकोले होला। अब अलिक फरक नचिनेको मान्छेहरू भएको भएदेखि चाहिँ त्यस्तो हुन्थ्यो होला।
भ्लगर जिन्दगी, सरी। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ हामी सुरु गरिसकेको छौँ। अनि यो बेलामा है म यस्तो डराएको थिएँ, तर म त त्यहाँ हाँस्न नसकेर होइन, अब यसरी नर्मल्ली त हाँसिरहेको हुन्छ, त्यहाँ चाहिँ लक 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 कामिरहेको थिएँ, तर केही छैन, राम्रो भयो।
राम्रो छ, हेर गुन्टी बोकेको एकदम राम्रो आइरहेछ।
गुन्डी अलिक। अनि कस्तो सिनेमेटिकहरू पनि कस्तो राम्रो छ है, सबै राम्रो छ। तपाईँहरूले त्यहाँ देख्नुहुन्छ होला हाम्रो गायिकाज्यू पनि एकदमै नाइस। अनि हाम्रो मेकअप आर्टिस्ट चाहिँ साँच्ची उहाँ हुनुहुन्थ्यो है, हाम्रो माइजू। अनि अहिले त के भनौँ र, हो नि त, सबैको मेकअप गरिदिँदै हुनुहुन्थ्यो।
मेकअप आर्टिस्टहरू
अनि मैले चाहिँ केटाहरूको मेकअप गर्दा थिएँ, बाई the way, मेल लिडहरूको, मामा माइजू, मामाहरूको,
मामालाई मेकअप धस्दिने चाहिँ
मामा चुचुहरू दाईहरूलाई।
खतरा छ नि हाम्रो गायकज्यूको भोइस त है, दामी छ। कस्तो लाग्छ हजुरहरूलाई हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। हामीले चाहिँ यो फर्स्टचोटि बनाउँदैछौँ क्या यो रियाक्ट भिडियो चाहिँ कस्तो हुन्छ भनेर आज एक्सपिरियन्स पनि फर्स्ट हो हाम्रो, होइन? तिमीले पहिला बनाएको थियौ?
होइन, मेरो पनि फर्स्ट हो।
थिएन।
अनि हाम्रो होइन एकदमै गायकज्यू गायिका पनि एकदमै राम्रो हुनुहुन्छ। अनि त्यसपछि राम्रो गाउनुहुन्छ नि त। अनि एकदमै कस्तो साइडमा बस्नु भएको थियो नि त मेरो त। अनि त्यसो मलाई त कस्तो लाज लागिरहेको थियो, किनकि धेरै पछि पिपीलाई भेटेको थिएँ। त्यसो भएर पिपी भनेको चाहिँ के हो भन्नुहुन्छ भने it's grand mother है।
हो ग्रान्ड मदर। तर साइनोलाई मात्रै मान्छे, तर भर्खरै हुनुहुन्छ, बोजू भइसकेको छ होइन।
त्यही अब साइनै त्यस्तो हुन्छ।
हुई हुई भन्नु भनेर भन्थ्यो। हाम्रो पनि भन्ने बेला त त्यही सुनेको भए पो त्यो अलिक सानो भयो क्या त्यस दिन हाम्रो ऊ चाहिँ स्पिकर सानो भएर
स्पिकर। अनि तर हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स छ, एकदमै ट्रङ्क एक्सपिरियन्स।
यहाँ त के त्यस दिन त सबै चिनेको चिनेको आफन्त आफन्त भएकोले होला त्यो सुटिङ गर्न गएको जस्तो नभएको नि, त्यही नै रमाइलो गर्दैछौँ जस्तो लागिरहेको क्या घरैमा बसेर।
त्यो अब नर्मल्ली हामी तिहारतिर पनि त्यस्तै गर्छौँ नि त, त्यसो भएर। अनि हाम्रो ब्याकग्राउन्डमा चाहिँ हाम्रो मामा अनि छिचिमहरू हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँ सबैले राम्रो भन्दै हुनुहुन्छ।
के अरे सङ्गीता चाहिँ हामीलाई पनि थाहा भएको भए तिमी पारेको भए हामी पनि जान्थ्यौँ नि।
त्यही हो, धेरैलाई मन थिएछ।
हो, नेक्स्ट टाइम
सो अब यो बेलामा चाहिँ के भएको थियो भने कोलाइड भएको थियो क्या। अब हाम्रो यता उस के अरे समाजको र अनि यता सुटिङ कोलाइड भएको थियो नि त। त्यसले गर्दा चाहिँ अब सुटिङमा हामी चाहिँ सुटिङमै गयौँ। अब हाम्रो चुचुहरू भनेर चिनेको भएर हामी चाहिँ सुटिङतिर भाग्यौँ, अनि उता चाहिँ छोडेर। अनि त्यसै भएर भाउजूहरू जो जसले हेरिरहनु भएको छ, we are really sorry.
Next time अब फेरि पनि अब अर्को भिडियो गर्दा अब यो भिडियो सबैलाई मन परेर राम्रो भने फेरि अर्को पनि गर्नुपर्छ नि त होइन? यहाँ मोडलहरू यतिर हुनुहुन्छ, खाँचो छँदै छैन। गायक गायिका आफ्नै घरैभित्र, मोडलहरू पनि घरैभित्र, अनि हामीले के को खाँचो। रिलिज भएको बेलामा त्यस्तो खुसी लागेको हो।
है त्यो।
कति खुसी भएको है।
अनि साँच्ची यही च्यानलमा बिहाइन्ड the scene पनि छ, जहाँ तपाईँले देख्नु सक्नुहुन्छ हाम्रो स्ट्रगल्सहरू भनेर।
यस
केही स्ट्रगल त छैन, रमाइलो गर्दै गयौँ, रमाइलो गर्दै नै आयौँ।
आयौँ।
अनि एकदमै रमाइलो भएको थियो, कति धेरै हुन्थ्यो। अनि हामीले चाहिँ धेरै त्यस्तो धेरै पनि मेहनत त गर्नु परेको थिएन नि, सबैको आफ्नो साधन थियो। अनि त्यसपछि त्यही अनुसारले हामीले अब सबै कुरा नै गऱ्यौँ नि त। एकदमै एक्सपिरियन्स पनि एकदमै रमाइलो। अनि यो भिडियो चाहिँ हामी आज फुल चाहिँ हेर्ने छैनौँ, किनभने फुल चाहिँ तपाईँहरू सबैजनाले आफै गएर हेरिदिनु होला।
एकदमै
हामीले चाहिँ आज चाहिँ यति नै हो गीत सुन्ने चाहिँ। अब चाहिँ हामी हाम्रो टक्सहरू गर्छौँ है त। हामी हाम्रो के चाहिँ भयो बिहाइन्ड the scene, अझै तपाईँले त्यो बिहाइन्ड the cinema पनि नदेख्नु भएको कुराहरू चाहिँ अब हामी आज खुलासा गर्दैछौँ।
यस
सो तपाईँलाई चाहिँ कस्तो लागेको थियो त त्यो सबै गर्दाखेरि चाहिँ, मैले सोध्न चाहेँ।
सुटिङमा मलाई त यस्तो भयो, एकदम रमाइलो भइरहेको थियो, एकदम एक्साइटेड पनि थिएँ।
हजुर, तपाईँलाई के कुरामा चाहिँ चित्त बुझेन तपाईँलाई
चित्त नबुझ्ने त त्यस्तो केही भएन, अलिकति यस्तो भयो होइन, त्यस्तो होइन, अलिकति टाइम चाहिँ छोटो भयो।
भन्नु न त, खाइरहेको। है, टाइम चाहिँ टाइम अलिक छोटो भएको कारणले चाहिँ अलिक त्यो एकदमै धेरै पनि लाइक अरू सुटिङ त धेरै धेरै हुन्छ नि त, तर हाम्रो त छोटो थियो तर मिठो पनि छ होइन।
टाइम होइन, गीत चाहिँ लामो थियो कि यो गीत, अनि सुटिङ गर्नु त अब अलिक टाइम लाग्ने हो, तर टाइम अलिक छोटो भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। अब क्यामेराम्यान पनि अलिक छोटो टाइममै अलिक अभाइलेबल आइपुग्नु भयो, अनि त्यहाँदेखि टाइम अलिक छोटो भयो मेरो लागि चाहिँ। मलाई चाहिँ नबुझेको चाहिँ अरू चाहिँ केही भएन, यही मात्रै एउटा।
हामीले अलिक अगाडि नै गर्ने भनेर सोचेको थियौँ नि त, अलिक लाइक छिटै सुरु गर्ने भनेर सोचेको थियौँ, तर अलिकति ढिलो भयो। म अब क्यामेराम्यान अब ढिलो आउनुभयो, त्यो बेलामा चाहिँ मेकअप पनि सकिसकेको थियो मेरो चाहिँ, अनि फेरि गर्नु पर्यो।
सिधिसकेको थियो, अलमोस्ट सबै सिधिसकेको थियो मेकअपहरू त।
अनि राति नै भइसकेको थियो नि हामी आउँदाखेरि चाहिँ। अनि त्यसपछि अरू त के भन्नु भन्दाखेरि खाजा अलिक सेलाइसकेको थियो। अनि मिठो त थियो, कस्तो भोक लागेको थियो नि साँच्चीमा।
तर मिठो थियो है, भोक लागेको थियो नि त कति।
बिहान मैले खाएको थिएँ कि थिइनँ अरे।
मैले त नखाइगएको।
तपाईँले खानु भएन, मैले त खाएको हो क्यारे। अनि खाएर गएको मान्छे त भोक लागेर उहाँहरू त नखाइ हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ सबै मेकअप गरिदिनु भएको। अनि त्यसपछि मेकअप हेयर स्टाइलहरू, अनि अरू त अब फेरि अरू अरू त्यहाँ मोडलहरू जति देखिरहनु भएको छ फिमेल लिडहरूले, उहाँहरूले त आफै मेकअप गर्नुभएको है फेरि।
आफै नै प्रायः सबैले आफै धेरै जस्तो गरेर आएको,
हामी त अपने आप ही त्यो वाला थियो।
हल्का टचअप मात्रै उहाँ गएर त, अनि गायिकाको चाहिँ गरिदियो अलिअलि, अनि अरूको त टचअप मात्रै अलिअलि, अनि
त्यही। अनि मामाहरूको चाहिँ मैले गरिदिएँ। मामाहरू भन्नाले पनि मेल लिडहरूको चाहिँ अब उहाँहरू सबै मेरो त मामा बदैहरू, चुचु भनौँ न, बाजे चुचु।
बाजे चुचु।
अनि अब हामीले चुचु भन्छौँ, कहिलेकाहीँ के के भन्छौँ, त्योहरू चाहिँ यस्तै अब भाषामै त्यस्तो हुन्छ नि त, त्यसै गरेर हो। अनि तपाईँलाई चाहिँ अब यो गीत होइन बनाउँदाखेरि तपाईँ पनि हुनुहुन्थ्यो होइन जिब्याङ चुचुसँग, अनि त्यो बेलामा चाहिँ तपाईँले कस्तो सोच्नु भएको थियो त, तपाईँको प्रतिक्रिया क्या कस्तो होला सोच्नु भएको थियो क्या यो?
मलाई तर पहिलादेखि नै राम्रै नै आउँछ हुन्छ होला भन्ने मलाई चाहिँ लागिरहेको थियो, राम्रै नै पनि भएछ अहिले हेर्दाखेरि होइन, राम्रो नै भएको छ। अब हजुरहरूलाई राम्रो लाग्नु नलाग्नु चाहिँ हजुरहरूमै भर पर्ने कुरा हो, तर एकदमै राम्रो भएको छ।
यो त तपाईँहरूको एकदमै धेरै समय अगाडिदेखिको हो भनेर थियो नि त।
यस हो,
सो त्यो पनि बुझाइदिनु न, के भएर कस्तो भएर यो यस्तो ढिलो भयो आउनलाई भनेर।
यो त रेकर्ड भएको त अब झन्डै 2 वर्ष 3 वर्षै अगाडि नै हो यो गीत चाहिँ। अब सबै हामी आफ्नै नै भएकोले अब सबै कुरा नै थाहा छ नि त मलाई पनि। 2 वर्ष लगभग 3 वर्षै भइसक्यो हामीले नै सबै हाम्रै योजनामै रेकर्ड भएको गीत हो। अनि त्यहाँदेखि भिडियो गरेर मात्रै पब्लिक अब गर्ने रिलिज गर्ने भन्ने थियो। अनि भिडियो चाहिँ गर्नलाई चाहिँ अलिक टाइमको चाहिँ भयो के, कहिले के कहिले के त्यस्तै। अब उता गायिकाको पनि मेन टाइम नमिलिरहेको, अनि अब उहाँको आफ्नै अब घरको घरायसी समस्या त्यस्तै बालबच्चाहरू भएको कारणले। अनि यसपाला चाहिँ ल अब चाहिँ कसरी हुन्छ कसरी हुन्छ, यत्रो लङ टाइम पनि भइसक्यो अब गीत रेकर्ड गरेको, गर्नुपर्छ भनेर चाहिँ अनि हामी सबैजना चाहिँ एकजुट भएर मिलेर गरिसकेपछि सबैजना एकजुट भइसकेपछि नहुने त के हुँदो रहेछ र होइन?
आत्तिएर हो। त्यही।
अन्त नि
सो हामी सबैजना मिलेर अब होइन त्यो गर्दाखेरि कति हामी कति कल गरेर हामी त्यही सुटिङको एक हप्ता अगाडि होला होइन कि कति, एक हप्ता अगाडि आउनु भएको थियो नि
सक्सेस भयो। एक हप्ता पनि होइन, आइतबार शनिबार सुटिङ गऱ्यौँ हामी, आइतबार आएछ लाग्यो यहाँनिर, आइतबार आएको थियौँ हामी यहाँ।
होइन क्या, सुटिङ होइन क्या, सुटिङभन्दा अगाडि क्या त्यो प्लान गर्दाखेरि हामीले कल गर्दाखेरि त एक हप्ता अगाडि नै आउनु भएको थियो जस्तो लाग्यो होइन।
ल पुग्छ।
अनि त्यसपछि म त यति एक्साइटेड थिएँ होइन, अनि म त पुरा ल ए सला क्या, अनि म यस्तो एक्साइटेड थिएँ। अनि सबैजनालाई बोलाएर पुरा कल गरेर जाऊँ न जाऊँ जाऊँ न जाऊँ भने, तर कति आइदिनु हो कति आइदिनु होइन। तर एकदमै रमाइलो भएको कि त्यो अब हामी यता के अरे उतिर के अब तिहारतिर पनि हुन्छ नि, साकेलाहरूतिर पनि हामी अब कस्तो त्यस्तै त्यस्तै रमाइलो गर्छौँ नि त है। तिहारमा पनि अब भाइटिका पछि के त सबै मिलेर गीत गाउने गर्छौँ नि त। अनि एकदमै एकदमै फ्यामिली भएपछि त एकदमै धेरै नै कोअपरेसन त के भन्नु र है, सबै रमाइलोमै खिल्ली उडाउँदै यस्तो रमाइलो भयो। सो सुटिङ टाइममा पनि एकदमै रमाइलो। तर म चाहिँ हुन त मलाई क्यामेरादेखि हुँदिनँ, तर मलाई चाहिँ डर चाहिँ लागिरहेको थियो। अनि म त पुरा हाँस्न पनि सकिरहेको थिएन, तर जे होस् राम्रै भयो। र सबैजनाले यो भिडियो चाहिँ आफै गएर हेरिदिनु होला, लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ।
राम्रो राम्रो भएको छ।
अनि अरू चाहिँ के भन्नु छ र, हाम्रो मामाहरू हाम्रो चुचु पिपीहरूलाई एकदमै वेल विस होइन हाम्रो तर्फबाट। त्यही हो, आजको भिडियो यति नै हो। बाई बाई गरिदिनु, by by.
Bye bye, see you. फेरि अर्को भिडियो लिएर आउनेछौँ है त।